त्यो पनि आउन सक्छ।
त्यो कमसेकम यो छजना मध्ये एकजना नामै केटिदिउँ न, प्रचण्डजीको त्यो सम्भावना धेरै देखिएको छु मैले।
आ*त्मह*त्या गर्न सक्ने सम्भावना,
हो, किन उनको मनस्थिति बडो बिग्रिरहेको छ कि अहिले बोलेको कुरो भरे छैन, भरे कुरा बोलेको पर्सि छैन, पर्सि बोलेको कुरो निकोर्सी हुँदैन। अब अहिले पनि उनी चाहिँ मसँग बन्दुक छ, म क्रान्ति गर्न जान्छु, अब त मेरो वन जाने भए केही उपाय छैन, यहाँ हुँदै हुँदैन।
अँ अँ
मैले कति विश्वास गरेँ, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क जाँदा पनि सँगै जाउँला भनेर केपीले मलाई फकाए भनेर रोएर चाहिँ नि कुवा कुवा रोइरहेछन्।
अँ अँ
तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु। यो बाबा तिनलाई रुनुपर्ने आवश्यकता किन आयो?
अँ
केपीले स्वर्ग र नर्कको चाहिँ बाटो देखाउँदा वामपन्थी नेताले पत्याउने यत्रो चाहिँ तपाईँको चाहिँ अहिले सुक्खा भइरहेछ, प्रधानमन्त्रीजी हेलिकप्टरमा घुमेर चाहिँ नि लाखौँ रुपियाँ बर्बाद गरेर, राष्ट्रको बर्बाद गरेर निरीक्षण, त्यो यहीँबाट निरीक्षण गर्न सक्छ। उनी के निरीक्षण गर्न जानु पऱ्यो? कि उनले चाहिँ हरेक ठाउँमा गइसकेपछि कल खोल्दै आउनु पऱ्यो? लाज हुँदैन भने अलिकति सरम हुनुपर्छ नि। यस्तो चाहिँ टाट पल्टेको, यस्तो चाहिँ नि मतलब देशको प्रधानमन्त्री हेलिकप्टरमा बसेर निरीक्षण गर्ने को हुन् तिनी? तिनलाई थाहा छैन खेतमा पानी भएन ढाँचा फाट्छ भन्ने? तिनी पनि त हिजोसम्म त हलो चलाएकै मान्छे हुन् नि। त्यही झापामा रामनाथ कहाँ चाहिँ मतलब के हलो चलाएर बसे होइनन् तिनले? अहिले त फुर्ती गर्छ, मैले गाई पनि हेरेँ नि, म त यसो बस्या भन्छ। रामनाथको त यिनी हली हुन् हो नै, त्यो त पक्का हो। गृहमन्त्रीले प्रतिशोध साधेकै हो। उनी गृहमन्त्री हुँदा पनि त अरूलाई प्रतिशोध साधेका थिए उनले, होइन?
रविले
रविले साधेन नि त त्यो कान्तिपुरको
ए अह अह अँ
लाई कसरी चाहिँ मतलब के रातारात ल्याउने पुर्याउने काम गरियो, त्यो त गर्छन् नि। पावरमा भएपछि त अन्ध हुन्छन् नि है। भोलि म पावरबाट फेरि जान्छु, म गएर त्यही ठाउँमा गएर बस्नुपर्छ भन्ने कुरा न रविलाई थाहा थियो कान्तिपुरलाई कारवाही गर्दा, न यो चाहिँ अहिले रमेश लेखकलाई थाहा छ अहिले रविलाई कारवाही गर्दा। हामीले हेर्दा चाहिँ नि र कान्तिपुरलाई गर्दा पनि रविले ज्यादती नै गरेको हो है, आवश्यकताभन्दा बढी। अहिले रविलाई गर्दा पनि रमेश लेखकले बढी नै गरेको, प्रतिशोधै गरेको हामीले देख्छौँ। त हामी त निष्पक्षसँगले बोलिदिनुपर्छ नि। अहिले यतिखेर वास्तवमा उनलाई एउटा प्रहरीको चाहिँ नि मतलब के डिएसपी अफिसको एउटा कोठा दिएर राखेको के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो भन्नुहोस् त?
ओहो हो
आफैले खान्थे होइन? त्यो चाहिँ नि भान्सामा मतलब के भन्थ्यो, उसको कैदीको खाना खाँदैन थियो होला, आफैले किनेर खान्थे। सुत्तीसम्म एउटा कोठा दिएर अलिकति राम्रो सफासुग्घर दिइदिए भने के बिग्रिन्थ्यो? अब रेशमको चरित्र बारेमा त मैले के भनिरहनु पर्छ र होइन? उसको अब आफ्नो चौधरी बुढी छँदैछ आफ्नो गाउँमा। अब यहाँ पनि मतलब के भने अब गीत गीत गाउने नक्कले मान्छे, पत्रकारिता गर्ने, आइएनजिओ एनजिओ चलाउने बाठो मान्छे होइन, थारू मतलब के भने समाजमा जन्मे पनि बाहुन छेत्री जस्तो व्यवहार गर्ने मान्छे, मिठो बोल्छन् होइन। अब उनको र चाहिँ मतलब के भने रञ्जिताको बिचमा अलिकति मेल अलि भएन जस्तो लाग्यो मलाई।
दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष भरत जंगम सर हुनुहुन्छ। उहाँसँग नेपालको चिन्तन र नेपालको यो पछिल्लो राजनीतिक जुन परिघटनाहरू चलिरहेका छन् यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
बागमती प्रदेशबाट नेपाली काङ्ग्रेसले विद्रोह सुरु गरेको छ। यो विद्रोह अब के केन्द्रसम्मै धक्का जान सक्छ अथवा के हुन सक्छ, कसरी हेरिराख्नु भएको छ हजुरले? यहाँबाट सुरु गरौँ न कार्यक्रम।
अब बागमती प्रदेशमा बहादुर सिंह लामा भन्ने नेपाली काङ्ग्रेसकै मुख्यमन्त्री थिए। उनको विधि व्यवहार त्यति राम्रो भएन भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र एउटा विद्रोह जन्मियो र अब त्यसमा विद्रोह जन्मिँदा जन्मिँदा 37वटा सिट हो, 37वटा 21वटा बहादुर सिंहको चाहिँ नि मतलब विपक्षमा गयो र 15वटा चाहिँ नि उनैकोमा रह्यो।
हो हो
र 4जना अहिले मन्त्रीले समेत राजीनामा गरेको अवस्थामा पनि उनी अझ मन्त्री बढाएर बढी मन्त्री बनाएर आफ्नो पक्षमा ल्याउने कसरत गर्दैछन्।
राजीनामा दिनुभयो।
अझ पनि आजको मितिसम्म उनले छोडेका छैनन् र छोड्ने अवस्था पनि छैन। अब यता के अरे केन्द्रबाट चाहिँ नि मिलाउनुको लागि
केन्द्रमा राजन केसीको।
राजन केसीलाई पठाइएको छ, जो कीर्तिपुरबाट जितेका केन्द्रीय सांसद हुन् र उनले अब कति पहल गर्न सक्छन् होइन, उनले मिलाउन सक्छन् भने मिल्छ।
हो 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 हो
मिलाउने भनेको राजीनामा गराउनु हो, अरू केही होइन, र नयाँ चयन गर्नु हो।
हो
नयाँ चयनमा बानिया छन् एउटा, अब त्यो आखिर त राजेन्द्र बानिया।
राजेन्द्र बानिया। हो
अब हामीलाई त राजेन्द्र बानिया भए पनि एउटै कुरा हो, बहादुर सिंह पनि एउटै कुरा हो होइन। हामी नेपालीलाई नेपाली जनतालाई, प्रदेशका मान्छेलाई केही फरक पर्दैन। यो कुनै इस्यु नै होइन, उनीहरूभित्रको चाहिँ नि दाउ हो होइन।
ओके।
त्यो दाउपेचले हामीलाई केही असर पार्दैन कि
होइन, त्यो त्यहाँको बागमती प्रदेशबाट जुन सुरु भएको छ गठबन्धनभित्रको यो दाउपेच, यसले चाहिँ केन्द्रमा पनि त धक्का दिन सक्ला, अथवा शेखर कोइराला, विद्यादेवी भण्डारी, बालेन शाह, प्रचण्ड, जसरी शेखर कोइरालाले भेटघाट गरिराख्नु भएको छ, यसले त केन्द्रमा केपी शर्मा ओलीको सरकार ढल्न सक्ला, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि भारत भ्रमण पनि तय भएको छ, त्योभन्दा अगाडि नै सरकार ढल्न सक्ने सम्भावना त देखियो नि त यहाँ।
छैन।
यस
त्यो त तपाईँहरूले हेर्दा मात्रै हो। वास्तवमा अब गणितीय हिसाबले हेर्दा अहिले पनि शेरबहादुरको पक्षमा सांसदहरू धेरै छन् र उनको पक्षमा, कोइरालाको पक्षमा धेरै कम छन्। र कोइराला वास्तवमा सज्जन मान्छे हुन्, छड्के मड्के जान्दैनन् होइन, त्यति मतलब बाठो पनि होइनन्, एउटा बिपीको लाइनमा चल्ने एउटा मतलब सादगी नेतै हुन्। तर त्यसरी चल्दैन कि नेपालमा।
त्यो त भारतले उस्काइएको, भारतको कारणले गर्दा नेपाली काङ्ग्रेस पनि फुट्न थालेको र नेकपा एमालेका जुन व्यक्तिहरू छन्, अहिले विद्यादेवी भण्डारीलाई चाहिँ केन्द्रीय समितिले नै नआउने भन्ने निर्णय पनि गरिसकेका छ। फेरि उहाँले चाहिँ म आउँछु भन्ने छ, उहाँको पक्षमा पनि त सांसदहरू हुनुहुन्छ। ढल्न नेपाली काङ्ग्रेस पनि फुट्न थालेको र नेकपा एमाले पनि फुट्न थालेको चर्चा चलिरहेको छ फेरि बाहिर।
अब ठिक छ, यो त मतलब तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, हामीले अनुभव गरिरहेका छौँ। तर तपाईँले यहाँ बिचमा के भन्नुभयो भने भारतीय चाहिँ मात्रै सपोर्ट हो कि भन्ने किसिमको आशंका व्यक्त गर्नुभयो।
ओ ओहो ओहो,
तर म तपाईँलाई एस्योर गराउन चाहन्छु कि भारतीय यसमा कुनै किसिमको चलखेल छैन अहिले यतिखेर वर्तमानमा, किन काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन।
अहिले चाहिँ
त काङ्ग्रेसमा पहिलेदेखिकै मतलब के भने दुई धार हो, एउटा शेरबहादुर धार, अर्को कोइराला धार।
कोइराला धार।
कोइराला धारमा कहिले शशाङ्कमाथि, कहिले चाहिँ नि शेखरमाथि होइन भन्दाखेरि अब शेखर मतलब के शशाङ्कको ग्रुप सानो छ, शेरबहादुरको ग्रुप ठुलो छ। त्यस कारणले ग्रुप मात्र होइन, अहिले शेरबहादुरसँग नोट पनि छ, यिनीहरूसँग नोट छैन।
ओहो हो,
नेपालमा नोट नभइकन यहाँ काम सिद्धान्तले काम हुँदैन, व्यक्तिले काम हुँदैन, यो चाहिँ पक्का हो। त्यसैले त सबैजना नोट कमाउन तयार छन् नि त, चाहे बेचुन्, चाहे राखुन्, चाहे मतलब उद्योग बेचुन्, वा जसरी पनि पैसा कमाऊ। अहिले जस्तो तपाईँको अहिले यो के अरे पासपोर्ट होइन बनाउने ठेक्का भयो नि जर्मनीलाई, अब त्यसको एजेन्ट को छ त भनेर भन्दाखेरि शेरबहादुर देउवाको छोरा होइन, र तपाईँको चाहिँ नि मतलब के भने एउटा मतलब जे पनि मतलब एकदम ठुला ठुला मान्छेका छोराहरू छन् एजेन्ट, नेपाली एजेन्ट है।
ओहो हो, शेरबहादुर देउवाको छोरा एजेन्ट
त्यसमा कङ्ग्रेसको एउटा मतलब छ, अर्को कम्युनिस्टको, दुई टुक्रा गरेर यो 7 अरबको चाहिँ तपाईँको चाहिँ नि ठेक्कापट्टा लाग्यो भनेपछि प्रष्ट छ, 40% फाइदा हुन्छ, त्यस कारणले चाहिँ काम गर्ने हो होइन।
ठेक्कापट्टा लगाइएको छ। ओहो हो,
त्यसमा उसको के अरे कोइरालाको चाहिँ छोराहरू भइदिए उसले पैसा कमाउँथे, उनीहरू छैन। अब काङ्ग्रेसको
भनेपछि अहिले नेपालमा जसले राजनीति गरिराख्नु भएको छ उनीहरूले नेपाली जनताका लागि राजनीति गरिरहेका छैनन्, नोटका र व्यक्ति र आफ्ना लागि मात्र राजनीति गरिरहेका छन्,
नोटका लागि होइन, आफ्नो भन्दा नोटका लागि र आफू चाहिँ जसरी हुन्छ बाँच्नको लागि चाहिँ गरेका छन्। देश सकियोस्, मासियोस्, जतिसुकै नोक्सान होस्, राष्ट्र असफल होस्, उसलाई मतलब छैन, कसैलाई मतलब छैन।
कसैलाई पनि मतलब छैन।
अह अह
भनेपछि शेखर कोइरालासँग अहिले नोट छैन, त्यो नोट नभएको कारणले गर्दा यो सत्ता केही पनि हुनेवाला छैन।
छैन छैन। अहिले नोट शेरबहादुरजीको क्याम्पमा छ र शेरबहादुरजीको क्याम्पले चाहिँ मतलब के नोट परिचालन गरे हुनाले उहाँको बुद्धि परिचालन होइन है, फेरि नोट परिचालन हो।
ए, नोट परिचालन भएको,
शेरबहादुर देउवा साँच्ची नै भनौँ भने बुद्धि भएको मान्छे होइनन् तिनी है। बुद्धि
पाँच पटक प्रधानमन्त्री बन्नुभयो, बुद्धि चाहिँ नबन्नुभयो।
लकले दिएको नि, लकले दिन्छ, अब त्यसरी कहिलेकाहीँ दिन्छ मान्छेलाई।
ए
जुन दिन प्रधानमन्त्री हुनुभयो उहाँसँग वास्तवमा के पनि थिएन है, साँच्ची भन्यो घर पनि थिएन, भर्खरै श्रीमती बिहे गरेको, डेरामा बस्थे होइन, आफ्नो मोटर पनि थिएन।
ओ थिएन।
अब बिहे गर्दाखेरि कुन हालतले बिहे भएको भन्ने कुरा हाम्रै एउटा मित्रले भनिरहेको छन् नि कि उनको एउटा औँठी पनि बनाउन नसकेर कृष्णप्रसाद भट्टराईले ए सिगदेलजी यसलाई औँठी बनाइदिनुहोस् न शेरबहादुरलाई एउटा बिहेको टाइममा भनेपछि होइन, अब औँठी बनाएका साथीहरू पनि बोल्दैछन्, आज पनि भन्दैछ होइन भन्न शेरबहादुरजीले सकेका छैन होइन। अब शेरबहादुरजीले कैयौँ पटक मलाई लौ न भरतजी बिहे गर्नु पऱ्यो भनेर मसँग मतलब के भने प्रस्ताव राखेको थिएँ, अनि के त मेरो साथी हुन्थ्यो नि है।
शेरबहादुरजीले?
त्यसैले अब उनको अवस्था के थियो, काठमाडौँमा घर थिएन, डेरामा बस्थे, डेरा पनि होइन सेयर गरेर डेरामा बस्थे, सेयर गरेर डेरामा बस्थे, पाइन्ट किन्ने पैसा थिएन होइन।
ए सेयर गरेर, त्यो पनि साथीसँग सेयर गरेर डेरामा बस्थे।
प्रदीप गिरीजीले पाइन्ट किनिदिनु भएको थियो, पैसा खाने पैसा थिएन होइन, साथीहरूले उनलाई खुवाउँथे। यो सबै हिजोको कुरा हो होइन। अब आज त तपाईँको शेरबहादुरजी त तपाईँको 12 रोपनीको चाहिँ ठुलो क्याम्प दरबार बनाएर बसेका छन्। अब त्यो एकाएक कसरी भयो,
देउबा चोकै छ बुढा नीलकण्ठमा।
यो चोक भनिन्छ होइन। त्यसैले अब यो समयको कुरा हो है। लकले पनि साथ दिए रहेछ उहाँलाई, बुद्धिले साथ दिए होइन, लकले साथ दिएको। अहिले त पैसा छ, अब पैसाले साथ दिन्छ उहाँलाई,
अहिले पैसाले साथ दिन्छ, उहाँलाई कसैले पनि हल्लाउन सक्दैन।
पैसाले साथ दिन्छ। र
अहिले भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई कसैले पनि हल्लाउन सक्दैन।
यी दुईटा अहिले भाले नै भएको छन्।
कहिलेसम्म जान्छन् यी दुईटा भालेहरू चाहिँ?
अब यी भालेहरू देशमा एउटा चाहिँ नि साँच्चै राम्रो मान्छे नआएसम्म भन्न सकिन्न।
राम्रो मान्छे नआएसम्म सकिँदैन।
यिनीहरूलाई कारबाहीको घेरामा राखेर यिनीहरूलाई चाहिँ त्यो नुवाकोटको बन्दीगृह छ नि, नयाँ बन्दीगृह, त्यहाँ लगेर नझाकेसम्म देशले काँचुली फेर्दैन ल कुरा।
बन्दीगृह, देशले काँचुली फेर्दैन।
अब त्यो त्यहाँ लगेर राख्न सक्ने क्षमता भएको मान्छे कोही देखिन्न अहिले।
भएका व्यक्तिहरूलाई पनि त जेलमा कोच्ने काम भइरहेछ, जस्तै दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई छ।
त्यो त्यही त भने।
जस्तै यही प्रसङ्गमा चाहिँ रूपन्देहीमा रवि लामिछाने छन् जिल्ला कारागारमा, उनी चाहिँ दिल्ली बजारको कारागारमा आउन चाहिरहेका छन्। फेरि दिल्ली बजारकै कारागारमा दुर्गा प्रसाई, दीपक मनाङ्गे जस्ता व्यक्तिहरू पनि छन्। किन उनलाई दिल्ली बजारको कारागारमा ल्याउन नदिएको हो, ल्याउन नचाहेको, अथवा उनीहरू एक हुन सक्छन्, उनीहरूले संवाद गर्न सक्छन्, के हो, के देखिराख्नु?
अब त्यो त अब सरकारी नीतिको कुरा हो। हेर्नुहोस् है, अब दिल्ली बजारमा तपाईँको 100 जनाको क्यापासिटी भएको खोर हो त्यो।
ओहो।
अब 450 500 अहिले छन् हेर्नुहोस्, एउटा कोठामा 9 जना 10 जनासँग सुत्नुपर्छ। अब 6-7 वटा चाहिँ नि बाथरुम छ होइन, वासरुम भन्नुहोस्, बाथरुम भन्नुहोस्, चर्पी भन्नुहोस्। अब तपाईँको 500 मान्छेले बिहान सबेरै चाहिँ मतलब के हो भने बाथरुम जानु पऱ्यो भने कति लाइनमा बस्नुपर्ने होला, कति आपद विपद छ, पानीको समस्या छ, गन्दगी त्यत्तिकै छ होइन, ठाउँ सानो छ, साँघुरो छ, मान्छेमाथि मान्छे छन् है।
ओहो हो।
अब त्यस्तो ठाउँमा किन आउन चाहेको त्यो चाहिँ मैले बुझिनँ। अब यही पनि मतलब के भने अब बढी मान्छे भएको हुनाले अब त्यहाँ पनि त्यति राम्रो सुविधा चाहिँ छैन हेर्नुहोस्।
त्यहाँ हजुरले यो भनिराख्दाखेरि चाहिँ फेरि राष्ट्रपाका केही नेताहरूले चाहिँ गृहमन्त्रीकै सेटिङको कारणले गर्दा रवि लामिछानेलाई यहाँ सार्न सकिएन अथवा ल्याउन सकिएन, उहाँहरूले प्रतिशोध एउटा कारागार सार्न अथवा कैदीलाई सार्नका निम्ति मात्रै पनि प्रतिशोध साध्ने काम गरिरहे भनेर उहाँले प्रतिवाद गरिराख्नु भएको छ।
होइन, त्यो त तपाईँको हो नै, त्यो त पक्का हो। गृहमन्त्रीले प्रतिशोध साधेकै हो। उनी गृहमन्त्री हुँदा पनि अरूलाई प्रतिशोध साधेका थिए उनले होइन, रविले साधेन नि त त्यो कान्तिपुरको
रविले? ए अह अह अह
लाई कसरी चाहिँ मतलब के रातारात ल्याउने पुर्याउने काम गरियो, त्यो त गर्छन् नि। पावरमा भएपछि त अन्ध हुन्छन् नि है। भोलि म पावरबाट फेरि जान्छु, म गएर त्यही ठाउँमा गएर बस्नुपर्छ भन्ने कुरा न रविलाई थाहा थियो कान्तिपुरलाई कारवाही गर्दा, न यो चाहिँ अहिले रमेश लेखकलाई थाहा छ अहिले रविलाई कारवाही गर्दा। हामीले हेर्दा चाहिँ नि र कान्तिपुरलाई गर्दा पनि रविले ज्यादती नै गरेको हो है, आवश्यकताभन्दा बढी। अहिले रविलाई गर्दा पनि रमेश लेखकले बढी नै गरेको, प्रतिशोधै गरेको हामीले देख्छौँ। त हामी त निष्पक्षसँगले बोलिदिनुपर्छ नि। अहिले यतिखेर वास्तवमा उनलाई एउटा प्रहरीको चाहिँ नि मतलब के डिएसपी अफिसको एउटा कोठा दिएर राखेको के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो भन्नुहोस् त?
ओहो हो।
आफैले खान्थे होइन। त्यो चाहिँ नि भान्सामा मतलब के भन्थ्यो, उसको कैदीको खाना खाँदैन थियो होला, आफैले किनेर खान्थे। सुत्तीसम्म एउटा कोठा दिएर अलिकति राम्रो सफासुग्घर दिइदिए भए के बिग्रिन्थ्यो र?
त्यो हो कि अथवा चाहिँ त्यहाँ दुर्गा प्रसाई पनि छन्, दीपक मनाङ्गे पनि छन्, रवि लामिछाने आएपछि उनीहरूले सरसल्लाह गरेर अझ राजनीतिमा चाहिँ उथल पुथल गर्न सक्छन् भन्ने हो, के हुन सक्ला?
होइन, छैन। अब दीपक मनाङ्गेको त्यस्तो किसिमको राजनीतिको उथलपुथल गर्ने बुद्धि छैन, बिनाको छँदै छैन नि।
दीपक मनाङ्गे पनि छैन, दुर्गा प्रसाईको
ऊ त दुर्गाको छ, दुर्गाको छ, त्यो हुँदैन।
हो, दुर्गा र रवि चाहिँ मिल्न सक्ने सम्भावना पनि त रह्यो नि, त्यो हुँदैन। किन
रवि र दुर्गा उत्तर ध्रुव र पश्चिम ध्रुव हुन्, मिल्न सक्दैन, किनभने दुइटै बाघै बाघ हुन् कि।
उनीहरू मिल्न सक्दैनन्? दुइटै बाघ हुन्
त्यो दुईवटा बाघ एउटै चाहिँ नि उसमा खोरमा बस्न सक्दैन।
भनेपछि दुईटा बाघहरूलाई खोरमा राज्यले पनि राख्न नचाहेको र उनीहरू पनि मिल्न नसक्ने।
होइन, उनीहरू मिल्नै सक्दैनन्। अब त्यहाँ मतलब के भने दुर्घटना नै हुनसक्छ, त्यो कारणले पनि होला।
जे भए तापनि मतलब के भने दुर्गा र चाहिँ नि रविको मेल हुँदैन।
दुर्गाको र रविको मेल हुँदैन।
मेल हुँदैन।
अहिले फेरि दुवैजना पीडित छन्, राज्यले प्रतिशोध साधेका कारणले पनि एक हुन सक्लान् उनीहरू।
पीडित छ त होइन, एक हुन्छ त तपाईँको चाहिँ नि मतलब के भने हुने जब प्रकृति नै देखिन्न भने एक भएर के गर्ने, एक दिन भएर हुँदैन, सधैँको लागि हुनु पऱ्यो। त्यसैले रवि आफ्नो बाटोमा लागुन्, उनी आफ्नो बाटोमा लागुन् होइन। रविका आफ्ना सम्पूर्ण कुराहरू एकदम स्पष्ट रूपमा क्लियरेन्स लिउन्। जस्तो उसको अहिले पनि दुईवटा पासपोर्टको कुरो बाँकी नै छ, त्यो क्लियरेन्स लिनु पऱ्यो। नागरिकताको केस बाँकी नै छ, त्योमा क्लियरेन्स लिनु पऱ्यो। रविको धेरै छ कि क्लियरेन्स लिनुपर्ने। अब रविलाई त मतलब हाई हाई गरेर अहिले 20-25 लाख चाहिँ मतलब के भने सिग्नेचर पनि हस्ताक्षर गरेको छ।
हस्ताक्षर नै
अब
गाउँ गाउँ टोल टोल अमरेश कुमार सिंहदेखि लिएर पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरूले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ।
गरे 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 त्यो त हस्ताक्षर गर्न म पनि जानेवाला थिएँ। त्यो हस्ताक्षर त के हो भने सरकारले उसलाई चाहिँ नि के अरे प्रतिशोध गरेको हो भन्ने पक्षमा मात्रै हो कि रवि राम्रो मान्छे ऊ भोलिको प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा होइन नि मात्र।
प्रतिशोध नै साध्यो। प्रतिशोध साधेको उसमा चाहिँ तपाईँ पनि जानुहुन्छ।
जान्छु।
ओके ओके, तपाईँ पनि जानुहुन्छ। अर्को एउटा विषयवस्तु छ, अहिले नाउपामा चाहिँ बुढाबुढीको किचलोले गर्दा श्रीमतीले राजीनामा दिएर कार्यवाहक होइन अध्यक्ष बनाउनु पर्ने अवस्था छ।
पोखराको एक ढकाल भन्नेलाई बनायो, त्यो चाहिँ नि मतलब के हो भने अब उसको चाहिँ नि रञ्जिताको आफ्नो मान्छे भएको हुनाले बनाएको हो।
हो, रञ्जिता श्रेष्ठ, रेशम चौधरीले रञ्जिता श्रेष्ठलाई जेलै हाल्न सक्ने, अख्तियारले चाहिँ रञ्जिता श्रेष्ठलाई समात्न सक्ने र रेशम चौधरी शेरबहादुर देउबा र केपी शर्मा ओलीसँग पनि भेटघाट एकदमै बढाएको चर्चा चलिरहेको छ। के अब उनीहरूको बुढाबुढीको बिचमा चाहिँ दुश्मन एकदमै ठुलो सुरु भएको हो?
होइन, उनीहरूको दुश्मनी आजदेखि होइन, यो 1.5 वर्ष अगाडिदेखि नै, 1 वर्ष अगाडिदेखि जब मन्त्री भइसकेपछि उनीहरूको बिचमा दूरी बढेकै हो। अब रेशमको चरित्र बारेमा त मैले के भनिरहनु पर्छ र होइन, उसको अब आफ्नो चौधरी बुढी छँदैछ आफ्नो गाउँमा। अब यहाँ पनि मतलब के भने अब गीत सित गाउने नक्कले मान्छे, पत्रकारिता गर्ने, आइएनजिओ एनजिओ चलाउने बाठो मान्छे होइन, थारू मतलब के भने समाजमा जन्मे पनि बाहुन छेत्री जस्तो व्यवहार गर्ने मान्छे, मिठो बोल्छन् होइन। अब उनको र चाहिँ मतलब के भने रञ्जिताको बिचमा अलिकति मेल अलि भएन जस्तो लाग्यो मलाई।
के कारणले मेलमिलाप भएन? मन्त्री भइसकेपछि चाहिँ
अब दुइटै बाठा भएपछि त्यस्तो हुन्छ नि, अघि नै मैले भने नि दुइटै सेर सेर भएपछि के हुन्छ, मिल्दैन नि।
दुइटैबाट भनेपछि रेशम चौधरीको नाउपामा पनि रेशम चौधरी र उहाँको श्रीमती चाहिँ शेर शेर भएर चाहिँ
सेर सेर भएर त न त चाहिँ तपाईँको रेशम चौधरी गएर चाहिँ नि केपी शर्मासँग हात मिलाउने,
हो।
मतलब के भने म चाहिँ नि हटाउँदिनँ, अविश्वास विश्वासको मत हटाउँदिनँ भन्ने, ऊ विश्वासको मत हटाउने भन्दाखेरि त सोझै चाहिँ नि प्रष्टै भयो नि।
यहाँ त बाहिर समाचारहरू यतिसम्म आए कि अब रेशम चौधरीले रञ्जिता श्रेष्ठलाई जेल हाल्न सक्ने, रेशम चौधरीकै कारणले गर्दा त्यो अडियो काण्ड पनि बाहिर आएको हो भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। के यो सत्य हुन सक्ला त्यसो भए?
त्यो त पक्का हो नि, एकले अर्कोलाई सिद्ध्याउन यिनीहरूले दाउ खेलिरहेका छन्। त्यस कारणले चाहिँ यिनीहरू आफै आफै झगडा गरेर सिद्धिन्छन्।
आफै सिद्धिन्छन्। रञ्जिताको कारणले गर्दा रेशम चौधरी आज रिहा भएका छन्, उनी बाहिर स्वतन्त्र भएर हिँड्न पाइरहेका छन्। किन उनले आफ्नै श्रीमतीलाई यो प्रतिशोध साध्न खोजिरहेका छन् त्यसो भए?
होइन, रेशम चौधरी रिहा भएको उनको कारणले होइन, रेशम चौधरीको आफ्नै सङ्गठनको कारणले, बठ्याइको कारणले होइन।
भनेपछि रञ्जिताको त्यसमा हात छैन?
छैन, रञ्जिताको हात छैन। रञ्जिता त साँच्ची नै भनौँ के चाहन्थिन् भने उनलाई जेलबाट मुक्ति नहोस् भन्ने पनि चाहन्थिन्, उनको मनभित्रको कुरा है। मैले फेरि मतलब
ए, रञ्जिताले चाहिँ
किन उनको एक्सनै त्यही थियो पहिलेदेखि नै है।
ओके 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 ओके
तर अहिले चाहिँ मतलब के भने सरकारले उसलाई हटायो, तर पनि सरकारले फेरि हालिदिन्छ हेर्नुहोस्, किन अदालतले मानिरहेको छैन।
हो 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 हो
रेशम चौधरीलाई अहिले रिहा गरेकोमा अदालतले बोलिसक्यो नि, यस्तो किसिमको अपराधलाई राज्यले राष्ट्रपतिले माफी दिन सक्दैन भनिदिइसक्यो नि।
अँ अँ
कुन दिन उनी पनि जेलमा पर्छन्।
भनेपछि फेरि रेशम चौधरी जेल जान सक्ने सम्भावना छ।
यतापट्टि घुसको काण्डमा उनी कारबाहीमा पर्ने, जेलै त हुँदैन यिनको, कारबाहीमा पर्न सक्ने सम्भावना छ,
रञ्जिता कारबाहीमा पर्न सक्ने सम्भावना छ। यसको मूल जडो भनेका रेशम चौधरी हुन्। त्यसो भए रेशम चौधरीकै ग्रान्ड डिजाइनमा रञ्जिता श्रेष्ठ आज यो उसमा दलदलमा फसेकी छन्।
पक्कै हो। उनलाई त रञ्जितालाई ल्याउने पनि उनी हुन्, फसाउने पनि उनी हुन्, दलदलमा पार्ने उनी हुन्।
किन यो बुढाबुढीको बिचमा पनि एकले अर्कालाई माया गर्न किन नसकेका, किन यिनीहरूले चाहिँ फसाउन खोसेका?
किन नेपाली प्रवृत्ति, हामी नेपालीहरू कस्ता छौँ भने अर्कालाई बिगार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने र देश बिकोस्, आफ्नो श्रीमती बिकोस्, आफ्नो लोग्ने बिकोस्, तर पैसा चाहियो।
पैसाका निम्ति सबैले जे पनि गर्न थाले।
सबैको प्रवृत्ति त्यही छ कि, त्यही प्रवृत्ति मध्येको रेशम र चाहिने मतलब रञ्जिताको देखियो।
भनेपछि दुवैजना अहिले यो पैसाका निम्ति चाहिँ तछाड मछाड गरेको कारणले गर्दा जतिजनाले नावपालाई विश्वास गरेका थिए आज तिनीहरूमाथि पनि खेलबाड भइरहेको छ।
पैसाको लागि तछाड होइन। नाउपालाई त तपाईँको चाहिँ नि अब यो चौधरी ग्रुपले भन्नुहोस् अथवा महेन्द्रनगर धनगढीका चाहिँ मतलब बर्दियाका चौधरीहरूले विश्वास गरे।
बर्दिया।
अब यही चौधरीले आफ्नो श्रीमती ल्याएर श्रीमतीलाई अध्यक्ष बनाएर गरेको कुरा त अब छर्लङ्ग भयो नि उनीहरूलाई पनि। आखिर चौधरीलाई गर्ने रहन्छ उसले पनि, रेशमले होइन, एउटा काठमाडौँको सिधा सादा नेवार्नीलाई बिहे गर्यो र मन्त्री पनि बनाइदियो, अध्यक्ष पनि बनाइदियो र हामीलाई धोका दियो भन्ने त त्यहाँ पनि त चर्चा चलिरहेको छ नि अहिले। रेशमले ठाडै चाहिँ मतलब के भने चौधरीको नाउँमा एउटा नेवार्नीलाई मन्त्री बनाइदियो भन्ने त छ त सबैलाई कुरा।
हो हो हो, चौधरीलाई नै किन बनाउनु नबनाएको?
आफै किन नभने, आफ्नो श्रीमतीले किन नबनाएको?
आफ्नै बुवा पनि हुनुहुन्छ नि त उहाँको, फेरि रेशम चौधरीकै बुवा पनि निर्वाचित सांसद हो होइन?
बुवा पनि हुनु हो। अनि फेरि उनको श्रीमती पनि त थिइन् नि कैलालीमा, टिकापुरमा, त तिनलाई ल्याएर बनाए पनि हुन्थ्यो आफूले नभए।
ओहो हो हो, ओहो हो, ओहो ओहो हो।
त यसको मतलब के हो भने यिनीहरू सबै दाउपेच खेल्ने भएको हुनाले आफ्नै दाउपेचले आफै सकिएला। त्यति
यिनीहरू दुई मध्ये को चाहिँ सिद्धिन्छ चाँडो?
दुवै लगभग सिद्धिने स्थिति देखियो। सबभन्दा कडा चाहिँ त रेशमलाई नै छ।
हजुर,
अझ यिनलाई त बिचौलिया भनेर भनेको हो, यिनी फुत्किन सक्छिन्, बदनाम त भयो होइन, फुत्किन सक्छिन्, यिनलाई चाहिँ केही छैन, किनभने बिचौलिया भएको न हो, पैसा खाएको होइन यिनले।
बदनाम भयो, फुत्किन सक्छिन्। ओहो हो, कुराकानी गरेको, पैसा खाएको, लेनदेन गरेको त्यो प्रमाणित भएको छैन।
कुराकानी गरेर पैसा पनि खाएको छैन। पैसा खाने तर्खरमा चाहिँ उनको चाहिँ मतलब भएको अहिले त राजीनामा दिइन् त।
ओहो हो हो हो।
अब 24 घन्टाभित्र अल्टिमेटम दिएर चौधरीले चाहिँ मतलब के भने केन्द्रीय समितिको सदस्यले चाहिँ लेखेर दिएपछि उनले केही नलागेर आफू राजीनामा दिइन्।
भनेपछि रेशम चौधरीले जे गरिरहेका छन् उनले आफ्नो खाल्डो आफै खनिरहेका छन्।
पक्का हो। मेल जसरी हुन्छ पहिले आफूले स्वास्नी बनाएर आफूले अध्यक्ष बनाएपछि अलिकति खामोस खाएर उमिल्नु पर्थ्यो, त्यसमा उसको बुद्धिमानी हुन्थ्यो। मैले बनाएको त को होस् र भन्न पाइन्न नि, एउटा मान्छे हो नि त ऊ पनि होइन। ठिक छ, उसले श्रीमती बनायो, श्रीमती भनेर राख्यो होइन, र अध्यक्ष नै बनायो, तर उसको रेस्पेक्ट पनि त गर्नुपर्छ नि, उसले गरेन,
जे गर्नु पर्थ्यो त्यो गरेनन्।
त्यो उसको भुल
ओके, हामी निचोडमा छौँ। निचोडमा समग्रमा हामीले जुन संवाद गरेका छौँ यो संवादको अर्थ नेपाली राजनीतिमा केही न केही सन्देश जाओस् भनेर तपाईँ हामीले गफ गरिरहेका छौँ। साँच्चीकै नेपाली राजनीतिमा चाहिँ कुनै पनि व्यक्तिहरू, कुनै पनि पार्टीहरू नेपाली जनताका निम्ति, नेपाली युवाहरूका निम्ति कुनै पनि यी पार्टीहरू खोलिएका छैनन् र यिनीहरूले यो देशका निम्ति होइन, यिनीहरू आफ्नो व्यक्तिका निम्ति र आफ्नो फ्यामिलीका निम्ति मात्रै आएका हुन् भन्ने तपाईँको यो अनुभवले भन्छ?
होइन, पक्का हो नि। नभए तपाईँ हाम्रा युवाहरूको लागि खुलेको भए, हाम्रो भविष्यको लागि खुलेको भए, हाम्रो कर कारखाना उद्योग खोलेर नेपाल बनाउनु पऱ्यो भए यो दैनिक चाहिँ तपाईँको चाहिँ 3500 4000 मान्छे किन चाहिँ एयरपोर्टबाट उठ्छ? सबैलाई वितृष्णा छ। अब देशमा बस्ने काम छैन, जसरी हुन्छ बाहिर गएर केही पैसा कमाएर ल्याउँ, उद्योग धन्दा खोलौँ, घर बनाउँ होइन, सुखमय जीवन पछि बिताउँला भनेर खाडीको मुलुकमा तपाईँको त्यो टन्टलापुर घाममा काम गर्न गएका छन्। किन गएका छन्? रहरले गएका होइनन्, करले गएको हुन्। नत्र देशैभित्र हेर्नुहोस् उद्योग छ, धन्दा छ, कृषि प्रधान देश। आज कृषि उद्योगको लागि मात्रै खरबौँ रुपियाँ ऊ आउँछ तपाईँको के यो सपोर्ट भनौँ आउँछ होइन, लोन आउँछ, लोन होइन सपोर्टै आउँछ तपाईँको, फ्री अफ कस्ट।
सपोर्ट आउँछ, लोनै पनि निकाल्नु सपोर्ट पनि आउँछ।
कृषि प्रधान देश भन्नुहोस् त, आज यस्तो पञ्चायती टाइममा कृषि प्रधान देश भनेर यतिको पैसा आउँदैन थियो, तर हामी आफ्नै चाहिँ उत्पादनबाट हामी कृषि गरेर धान चामलहरू चाहिँ मतलब के उत्पादन गरेर धान चामल निर्यात गर्थ्यौँ र निर्यात कम्पनी थियो हरेक तपाईँको अञ्चलमा, त्यसको नामै धान चामल निर्यात कम्पनी। त्यसबाट दाल निर्यात हुन्थ्यो, तपाईँको धान निर्यात हुन्थ्यो, गहुँ निर्यात हुन्थ्यो, मकै निर्यात हुन्थ्यो। अब अहिले तपाईँको केही पनि निर्यात हुने त कुरो छोडिदिनुहोस्, अब चाहिँ यदि राजस्थानबाट चामल आएन भने हामी भोकै पर्छौँ। तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ उसबाट चाहिँ तपाईँको गहुँ आएन भने हामी गहुँ रोटी खान पाउँदैनौँ। र अमेरिकाबाट अहिले चाहिँ त उस अस्ट्रेलियाबाट मकै आउनुपर्छ हामी कहाँ।
हामी कहाँ चाहिँ
हामी कहाँ के पनि छैन। कोदो धरी तपाईँको चाहिँ इन्डोनेसियाबाट आउँछ। हामी कोदो भन्छौँ, खै कोदो कोदोको रक्सीको एकदम मान्छेले कुरा गरिरहेका छन्, लोकल कोदो
लोकल कोदो बनाएको छौँ तर इन्डोनेसियाको कोदोको हामीले बेचिरहेका छौँ।
बेचिरहेछन्।
आज हामी जलस्रोतको दोस्रो धनी राष्ट्र भन्छौँ, तर मधेस प्रदेशलाई चाहिँ आज सुक्खा याम, खडेरी याम, अन्नबालीको भनेर प्रधानमन्त्री पनि घुमेर आउनुभयो, कलहरू चाहिँ वितरण गर्नुपर्छ भनेर उहाँले उद्घोष गर्नुभयो।
लाज छैन। यत्रो यत्रो चाहिँ तपाईँको चाहिँ अहिले सुक्खा भइरहेछ, प्रधानमन्त्रीजी हेलिकप्टरमा घुमेर चाहिँ नि लाखौँ रुपियाँ बर्बाद गरेर, राष्ट्रको बर्बाद गरेर निरीक्षण, त्यो यहीँबाट निरीक्षण गर्न सक्छ। उनी के निरीक्षण गर्न जानु पऱ्यो कि उनले चाहिँ हरेक ठाउँमा गइसकेपछि कल खोल्दै आउनु पऱ्यो? लाज हुँदैन भने अलिकति सरम हुनुपर्छ नि। यस्तो चाहिँ टाट पल्टेको, यस्तो चाहिँ नि मतलब देशको प्रधानमन्त्री हेलिकप्टरमा बसेर निरीक्षण गर्ने को हुन् तिनी? तिनलाई थाहा छैन खेतमा पानी भएन ढाँचा फाट्छ भन्ने? तिनी पनि त हिजोसम्म त हलो चलाएकै मान्छे हुन् नि। त्यही झापामा रामनाथ कहाँ चाहिँ मतलब के हलो चलाएर बसे होइन तिनले? अहिले त फुर्ती गर्छ, मैले गाई पनि हेरेँ नि, म त यसो बस्या भन्छ। रामनाथको त यिनी हली हुन्,
रामनाथको हली प्रधानमन्त्री भए, आज उनी हेलिकप्टर चढेर जान्छन्।
चढेर जमिन कस्तो छ, पानी नपर्दा कस्तो हुन्छ भनेर निरीक्षण गर्ने, तिनलाई थाहा थिएन। हिजो चाहिँ मतलब के गोरु मरिमरि चाहिँ पसिना कडेर चाहिँ जोत्दा पानी नआउँदा जमिन कस्तो ढाँचा फाट्छ, पानी पर्दा कतिको हिलो हुन्छ होइन, घुँडासम्म चाहिँ नि हिलोमा गाडिएर धान रोप्नु पर्ने थाहा छ त उनलाई सबै। हेर्न किन जानु
किन थाहा पाएर किन बुझ पचाउँछन् यिनीहरूले?
फुर्ती गर्ने जाने नि। ल तिमीहरूको ठाउँमा आइपुगेँ,
तिमीहरू चाहिँ अब गरिब हो, म चाहिँ धनी भएँ, म हेलिकप्टर चढ्न सक्ने भएँ, तिमीहरू मेरा दास हो भनेर गएका हुन्।
हो हो नि, पक्का हो नि। दास त अब मतलब के भने सर्वहाराको चाहिँ सर्वहारालाई दास भनेर कम्युनिस्टहरूले जहिले पनि राज्य गर्ने, यो त लेनिनले सिकाएको, स्टालिनले सिकाएको, माओसेतुङले सिकाएको, यिनले सिकाएको हो र उनीहरूले सिकाएको हो नि। जसले विश्वमा कम्युनिजम भन्ने ल्यायो त्यसले नै मतलब के भने दासहरूलाई चाहिँ मतलब के सर्वहाराको नाउँमा दासहरूमा राज्य गर्नुपर्छ, दास बनाएर सर्वहारा राज्य गर्नुपर्छ, हामी चाहिँ नि मतलब सफा सुग्घर बसेर धनी बन्नुपर्छ भन्ने कुरा त स्टालिनले सिकायो होइन र, माओसेतुङले सिकायो होइन र।
अब यिनीहरूको अन्त्य चाहिँ के छ, सम्भावना देख्नुहुन्छ?
होइन, यिनीहरूको अन्त्य भनेको वर्तमानको चाहिँ नि मतलब के भने यो गणतान्त्रिक व्यवस्थाका सबै मतलब के भने नेताहरूको अन्त त बडो नराम्रो छ, एकदम नराम्रो छ।
नराम्रोसँग हुन्छ, कहिलेसम्म हुन सक्ला यिनीहरूको अन्त्य?
अब समयले ल्याउला। अब भर्खरै चाहिँ तपाईँको चाहिँ अब मान्छेमा एउटा मुभमेन्ट आएछ, भर्खरै एउटा मतलब आवाज उठिरहेको छ, फलानु चोर देश छोड, फलानु चोर देश छोड, यहाँबाट चाहिँ हामी मान्दैनौँ भनेर घर घरमा गाउँ गाउँमा त कुरा आइरहेछ नि त। त्यो त तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु, स्ट्याटसमा हेर्छौँ होइन, फेसबुकमा हेर्छौँ, बस आउला समय आउला।
यिनीहरूको अन्त्य चाहिँ छ।
अन्त त हरेक व्यक्तिको अन्त्य हुन्छ, किन यिनीहरूको मात्रै? तपाईँको अन्त्य मेरो अन्त्य पक्का छ, तर कसरी हुन्छ? राम्रो गर्दा राम्रो अन्त्य हुन्छ, नराम्रो गर्दा नराम्रो किसिमबाट अन्त्य हुन्छ। यिनीहरूको राम्रो यिनीहरूले गरेको छैन, त्यस कारण यिनीहरूको राम्रो किसिमबाट अन्त्य हुँदैन। देखिहाल्नुभयो तपाईँको श्रीलङ्कामा गएको साल महेन्द्र राजपक्षेले होइन बस्ने ठाउँसम्म पाएन, लछारेर चाहिँ बाहिर ल्याए, झन्डै कन्टेनरमा हालिदिएका थिए होइन, आखिर त्यहाँबाट भाग्नु पऱ्यो। त कुनै पनि मतलब तानाशाही व्यक्तिहरूले राम्रोसँगले चाहिँ मतलब आफ्नो जीवन अन्त गरेको छैन। हेर्नुहोस्,
भनेपछि हिटलरले जसरी आत्महत्या गरेका थिए त्यसरी नै यिनीहरूले पनि आत्महत्या गर्ने दिन त नआउला, तर केही न केही तरिका
त्यो पनि आउँछ, त्यो आउँछ।
त्यो पनि आउन सक्छ,
त्यो कमसेकम यो छजना मध्ये एकजना नामै किटिदिउँ न, प्रचण्डजीको त्यो सम्भावना धेरै देखिएको छु मैले।
आत्महत्या गर्न सक्ने सम्भावना।
हो, किन उनको मनस्थिति बडो बिग्रिरहेको छ क्या।
फेरि तपाईँले यो भनिराख्दाखेरि आज हामीले संवाद गरिराख्दाखेरि पनि हामीलाई पनि समस्याको हुन्छ।
होइन होइन, नाम होइन होइन, उहाँको 6 महिना यतादेखिको सबै कुराहरू प्रत्येक दिन हामीले सुनिरहेको छौँ, तपाईँले सुन्नुभयो होला।
नामै तोकेर भन्नुभयो प्रचण्डजीले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना रहन्छ।
अहिले बोलेको कुरो भरे छैन, भरे कुरा बोलेको पर्सि छैन, पर्सि बोलेको कुरो निकोर्सी हुँदैन। अब अहिले पनि उनी चाहिँ मसँग बन्दुक छ, म क्रान्ति गर्न जान्छु, अब त मेरो वन जाने भए केही उपाय छैन, यहाँ हुँदै हुँदैन। मैले कति विश्वास गरेँ, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क जाँदा पनि सँगै जाउँला भनेर केपीले मलाई फकाए भनेर रोएर चाहिँ नि कुवा कुवा रोइरहेछन्। तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु। यो बाबा तिनलाई रुनुपर्ने आवश्यकता किन आयो? केपीले स्वर्ग र नर्कको चाहिँ बाटो देखाउँदा वामपन्थी नेताले पत्याउने? स्वर्ग छ, नर्क छ, होइन नि।
हो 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 छ, छैन छैन छैन।
हामी त पत्याउँछौँ, किन हामी त आध्यात्मिक मान्छे हौँ, परम्परावादी मान्छे हौँ, सनातनी मान्छे, हामीलाई थाहा छ स्वर्ग छ, स्वर्ग पनि छ, नर्क पनि छ, रिइन्कार्नेसन हुन्छ र को फटा को बदमास भन्ने छुट्याउन सक्ने क्षमता नि हामीसँग छ।
ओहो, स्वर्ग र नर्क छ तपाईँहरूलाई थाहा छ।
त्यसैले त भनिएको छ नि। त्यसैले त्यो यो चाहिँ नि यो भौतिकवादी भन्छन् आफूलाई, त्यो भौतिकवादी आध्यात्मिक कुरा किन चिन्तन गरे? स्वर्ग र नर्क छ भनेर पत्याएर मैले चाहिँ नि मतलब के भने केपीलाई चाहिँ नि विश्वास गरेँ, एकैचोटि जानुपर्छ भन्दा मैले पत्याएँ र मलाई उनलाई दिएँ, अहिले मलाई लात्ताले हाने, रोइरहेछ नि त। रोएको हो कि होइन भन्नुहोस् न।
उनकै एउटा सहानुभूति छ नि अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि फेरि एउटा
अब त्यो त उचालेर चाहिँ नि मतलब के हो भने केपीको विरुद्धमा उनले जसलाई सहानुभूति गर्छन्,
केपी विरोधीलाई चाहिँ
केपी विरुद्ध उठाउन कोही मान्छेलाई उठाउनु पर्यो भने प्रचण्डले मजासँगले सहानुभूति दिने, झुठो बोल्ने, ऊ अहिले रविलाई अहिले उचालिरहेछन् फेरि।
सबैतिरबाट असफल भइसकेपछि आत्महत्या गर्ने दिन प्रचण्डको आउँदैछ। त्यसो भए
अब हेर्नु को छ त उसको बिचरा, श्री छोरी छोरी मरिन्, छोरो छोरो झ्याममा हेर्दा हेर्दै गयो, श्रीमती हेर्दा हेर्दै गयो, के अवस्था पुग्यो। उनी बिहान उठ्छन्, बेलुका उठ्छन्, राति चाहिँ मतलब के भने के सपना देख्छन् अनि बरबराउँछन्। आज एउटा बरबराउँछन्, भोलि अर्को ठाउँमा गएर अर्को बरबराउँछन्। ल हो कि होइन भन्नुहोस् न। उनको कुनै चाहिँ नि मतलब के भने एउटा प्रिन्सिपल, एउटा पर्मानेन्ट चाहिँ नि मतलब थिङ तपाईँले देख्नुभयो? आफूलाई बडो चाहिँ नि मतलब के अरे गणतन्त्रको चाहिँ संवाहकमा चाहिँ गणतन्त्रको पिता भन्छन्। ल पिता भएर जोगाउनु न त, अनि जोगाउन सकिनँ बाबा, मैले जोगाउन सकिनँ, बरु मै चाहिँ रहन्न भन्नु बेर छैन। जोगाउनु अलिक गणतन्त्र जोगाउन सक्ने अवस्थै छैन। हेर्नुहोस्,
गणतन्त्र नै धरापमा पर्ने अवस्था आइसकेछ।
अनि सिद्धिहाल्यो नि त नि।
ओके, हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।